अनि अब चाहिँ के गर्ने सोचेँ भने एकचोटि गइदिउँ भाइ फकाउनलाई भन्ने भयो क्या।
फेरि फेरि गइदिउँ न त, गइदिउँ भाइ।
फकाइदिउँ, कोसिस गरौँ। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि अहिले देख्न सक्नुहुन्छ हामी नौलो ठाउँमा आएछौँ। देख्न सक्नुहुन्छ सन्दीप भाइ हो, त्यो अङ्कलको घरमा आयो है हामी यहाँ एउटा सोकेस लिनको लागि। बस काम चलाऊ राम्रो होइन त। झ्याप्प लगाएर यता हेऱ्यो। हजुर नाच्ने त्यो तेरो नाचेर बस्ने हो क्या।
के हाल्यो भिटामिन?
ल है त गाइड चाहिँ अहिले आइसक्यो, 4 बज्न लागिसक्यो। ए हो ऱ्याक झ्याप्प लगाएर ल्याइसक्यो। आज फेरि प्याक भ्लगै गरेन मैले, त्यो भएर 4 बज्नु लाग्दाखेरि अहिले बल्ल स्टार्ट गर्नु लाग्यो। अब बल्ल खाजा खानु चटपट खाने। मम्मीले झन् बिहानबाट भातै नखानु भएको रहेछ। म चाहिँ उतै माथिबाट भात खाएर आएको थिएँ घरबाटै, त्यहाँ उमेर जान्छ अहिले। झ्याप्प लगाएर यहाँ गाई चटपट हेर्नुहोस्, चटपट सबसे फेमस चटपट। ल पऱ्यो होइन त, यता हेर ल, साँचो भन् ल, हाँसोले बताइसक्यो ल।
गरिरहन्छ है तपाईँले आफै।
ल ल
ल ल
ल है त गाइज, अहिले हामी वीरेन्द्रनगरमा हो। 8 बज्नु लाग्यो। मम्मीले खाना लिएर आउनुभयो। जुगुरी गान्डालाई पसल जहाँ भनेको ल भन् भन् जुगुरी।
के भन्नु पनि नआउँछ।
त्यो
भिजाउने चना है, अनि अरू दालमोट, अनि भुटेको चना, अनि भुटेको हरियो केराउ,
हरियो हरियो केराउ भुटेको। भुटेको चाहिँ फेरि भिजाउने होइन।
भिजाउने चाहिँ चना मात्र रे के।
प्रभु
ल हामी डान्स सिकाएर आएँ। अहिले त आज ढिलो भयो अलिकति, एउटा दुइटा भिडियो पनि बनाएको, हजुरहरू गएर हेर्न सक्नुहुन्छ टिकटकमा। अनि सन्दीप भाइ साइकल लिएर आयो हाम्रो बाबु र अनि कालमा चाहिँ आफ्नो बिजनेस गरिरहेको छ। मम्मीले चाहिँ खाना लिएर आइदिनु भयो मलाई होइन। अनि चिसो हुन्छ नि,
भात त कति हुन्छ होला, चिसो हुन्छ के।
चिसो हुन्छ नि। भाइ रोकमा आयो ल म गएँ।
ल ल ल ल पुछे तु
हाँस्न त नहसा नि त अनि मलाई। Why you laughing at me? ल ल
छन्ड से टुटे त कोही सपने जग सुना सुना लगे। ल गाइस, यहाँ बन्दैछ चटपट,
चटपट अनि चाउमिनको लागि
चाउमिनको लागि, चटपटको लागि, यता चाउमिनको लागि रेडी भइरहेको यता मान्छेहरू।
अहिले कति बज्यो भन न, 4:30
अहिले 4:27 भयो।
भ्याएन भन।
अहिले के अरे दिउँसो भ्याएन, किनकि दिउँसो यति धेरै भिड थियो, त्यही भएर हामीले भ्याएन। अहिले
भिड हुँदा चाहिँ कहिले हाल्दैन।
चाहिँ बनाउनु भयो बन्दा प्याज।
मम्मीले जहिले भिड हुँदा हाल्दैन भनेर गुनासो गरेको थियो।
अघि भिड हुँदाखेरि भ्याउन नि पऱ्यो नि आन्टी।
भिड हुँदा हाले पो अरूलाई पनि थाहा होस् न त। थाहै हुँदैन मान्छेलाई, व्यापार हुन्छ कि हुँदैन भनेर भन्नु भएन।
व्यापार
फेरि साउदीहरू फेरि बिग्रिँदै आउला नि फेरि।
त
व्यापार हुँदो रहेछ,
मलाई यहाँ कम दिनु
मङ्गलबार मङ्गलबार मात्र व्यापार हुन्छ है साथीहरू,
अरू बार चाहिँ भएको छैन।
त्यही भएर हुन त हुन्छ तर धेरै हुन्छ कि
व्यापार हुँदैन गाइज।
गाइज।
तपाईँहरू सम्झेर आउनु, तपाईँहरू सम्झेर आउनु।
ओके गाइज, अनि आज कति दिन हो मलाई थाहा छैन भ्लग गरेको। हिजो र अस्ति त मैले भ्लगै गरेन भन्दा नि यति यति क्लिप अस्ति हिजो चाहिँ गरेन, अस्ति चाहिँ थोरै क्लिप लिएको थिएँ। त्योभन्दा अगाडिदेखिको भ्लग हो, 3-4 दिन, यो चौथो दिन होला सायद यो भ्लगको। अनि त्यही त मैले भनिरहेको थिएँ हजुरहरूलाई, मलाई भ्लग गर्ने मुड चलिरहेन भनेर। अनि त्यस्तो केही रिजन पनि थिएन गर्नलाई। अब त्यही होटेल गयो, त्यहीँको काम गऱ्यो, होटेलको हल्का फुल्का भाँडा धोयो, त्यति थियो। अब त्यो अलरेडी देखाइरहेको, अब हरेक भिडियोमा त किन हाल्नु पऱ्यो भन्ने भयो कि। अनि त्यही सोचेँ मैले। अनि त्यसपछि अब चाहिँ फेरि एउटा सोच आयो क्या मलाई। के सोच आयो भने एक्लै भिडियो कति बनाउने के होइन, कति एक्लै बस्ने, कति एक्लै भिडियो बनाउने। के अरे अब हजुरहरूले नि मिस गर्नुभएको हुनुहुन्छ। म कसलाई त म कसको कुरा गरिरहेको छु हजुरहरूलाई थाहा होला, कसलाई मिस गर्नुभयो हजुरहरूले।
हजुरहरूले भन्दा बढी मिस मैले गरेको, त्यो त मलाई थाहा नि त मैले कति मिस गरेको। त्यो एउटा रिजन थियो नि त भिडियो बनाउन नसक्नुको, बाध्यता थियो मेरो उसँग भिडियो बनाउन नसक्नु। मैले एक्लै भिडियो हाल्नु पनि मेरो बाध्यता नै थियो। म खुसी छु कि गाइज आज, किन भन्नु, किनकि मेरो दिमागमा आयो त मतलब दिनभरि त म यस्तो हावा मस्ती गर्दै हिँड्छु होइन, रमाइलो पाराले गर्छु, तर बेलुका भएपछि हो मलाई अलिकति त्यो सबैलाई त्यही हो, मेरो मात्र यो हरेक छोरा मान्छे हरेक छोरी मान्छेको कहानी हो कि यो। दिनभरि त मान्छेहरूसँग घुलमिल हुन्छ होइन भाइ, त्यो सोच्ने मौकै चान्सै मिल्दैन नि त बोलचाल गरेर। म झन् होटेलमा भएपछि झ्याउ झ्याउ मान्छे हुन्छ, त्यसपछि क्लासमा आउने, क्लासमा झ्याउ झ्याउ मान्छे हुन्छ, त्यही राति हो, राति एक्लै सुत्दाखेरि अलिकति त्यस्तो टक्क के भइरहेको मेरो लाइफमा, म के गर्दैछु, किन हो, कस्तो हो भन्ने आउँछ एउटा सोच होइन, त्यो सबैलाई आउँछ। झन् यो उमेरमा अभियसली सबैलाई आउँछ। लभ फेलियर, फ्यामिली प्रब्लम, आफ्नो करियरको टेन्सन, त्यही माथि अब अनेक छ क्या, त्यो भए पनि तर म सकेसम्म हाँसेर भिडियो बनाउनु खोज्छु नि त होइन, कुनै त्यो केही प्रब्लम कसैलाई क्रिएट गर्न खोज्दिनँ। तर बट अब जे जस्तो भयो, उसँग भिडियो नबनाएको 4 महिना भयो, हजुरहरूलाई थाहा होइन, अनि मलाई पनि थाहा छ, मलाई थाहा, हजुरलाई पनि थाहा। अनि अब चाहिँ के गरेर सोचेँ भने एकचोटि गइदिउँ भाइ फकाउनलाई भन्ने भयो क्या, फकाइदिउँ,
फेरि फेरि गइदिउँ न त, गइदिउँ भाइ।
कोसिस गरौँ होइन,
कोसिस गर्ने में क्या जाता है।
कोसिस गर्ने वालों की हार नहीं होती है नि त। यस्तो क्या मतलब त्यो एउटा मिसअन्डरस्ट्यान्डिङ भएको थियो होइन, जे होस् एकचोटि आँट दिन्छु, अरू मान्छेसँग सक्दिनँ कि म, अरू त्यो एउटा फिलै आउँदैन कि, नत्र त यत्रो यतिका महिनामा त मैले अभियसली यो भिडियो बनाउँथेँ, मलाई सोसियल मिडियामा गर्नु छ केही होइन, युट्युब क्षेत्रमा अभियसली होइन मेरो ड्रिम हो नि त एउटा, त्यो जे होस् डान्सहरू भएर एक्टिङ यताउता त मेरो एम हो नि त, मेरो प्रोफेसन हो नि त होइन भाइ, त्यहीबाट त अलिकति हुन्छ।
हो।
म किन अरूसँग बनाउँथिनँ होला त, तर त्यो एउटा फिलिङ आउँदैन कि, त्यो कनेक्सन हुन्छ नि मनबाटको, त्यो मलाई मजा आओस् कि भिडियो बनाउँदाखेरि पनि, कसैसँग बनाउँदाखेरि उसँग मेरो त्यो एउटा हुन्छ नि इमोसन के ट्रुवाला होस् कि, त्यो जस्ट त्यो क्यामेराको अगाडि मात्र त्यस्तो होइन क्या, एउटा हुन्छ नि त भिडियो बनाउँदाखेरि मजा आओस्, रमाइलो होस्। त्यो एउटा मान्छेसँग भएको थियो नि त मेरो होइन, त्यो उसले यति यस्तो कडा छाप छोडेर गयो भने मेटाउँदा नि नसक्ने, मेटिँदा नि नमेटिनेवाला क्या। सो त्यही हो, हजुरहरूले यसमा जस्तोसुकै कमेन्ट गर्नुहोस्, I don't give a dot dot, तर अनेक त बोल्न भएन नि त होइन, कुल बन्नको लागि जे पाए त्यही मुख छाडेर त भएन। यो मेरो फ्यामिली भ्लग हो होइन, फ्यामिली फ्रेन्डली भ्लग हो नि त मेरो त लाइफस्टाइल। म त्यस्तो छाडा बोलेर हिँड्ने, युज गर्ने, भिडियो सिडियोमा हाल्ने त्यो त गर्दिनँ नि त मैले होइन, तर त्यो कुरा भड्क्यो। सो गाइज त्यही हो, म एकचोटि कोसिस गर्छु उसलाई भिडियोमा लिएर आउने, I hope पुरा होस्। त्यही हो गाइज, जे होस् अब आज शुक्रबार भइहाल्यो के अरे, फ्राइडे आज। हजुरहरूको लागि भोलि सरप्राइज छ, भोलिको भिडियो अब या भोलि हाल्छु या पर्सि हाल्छु, तर अब यो भ्लग पछिको नेक्स्ट भ्लग छ नि, हजुरहरू चाहिँ एउटा हुन्छ नि खुसी लाग्छ क्या। अनि जति पनि जनाले मलाई गाली गर्नुभएको थियो, नराम्रो भन्नुभएको थियो नि, हजुरहरूको जम्मै माइन्ड चेन्जै हुन्छ क्या मेरो लागि, यो मान्छे त्यस्तो होइन यो भन्ने हुन्छ क्या।
फेरि राम्रो।
जुन हुन्छ नि मेरो क्यारेक्टर जति बदनाम भएको छु नि, मायामा लागेर बदनाम भयो नि, तर
जसले नराम्रो ज्ञान दिनुभएको थियो त्यो गान्डु हुन्छ।
यस्तो हो क्या, मैले फेरि एउटा सोचेँ कि होइन, म बदनाम भयो नि त, जुन मायामा मान्छे पागल बदनाम हुँदैन त्यो माया के माया हो? माया होइन त्यस्तो। जे होस् भोलि चाहिँ क्ल्यारिटी मिल्छ सबै कुराको होइन, क्लियर हुन्छ भोलि। हजुरहरूलाई मजा आउँछ भोलिको भिडियो। अब भोलिबाट, भोलिको भिडियो मात्र होइन, भोलिदेखि है त।
भोलिबाट।
त्यही भन्नलाई मैले यो भ्लग बनाएको, क्लिप लिएको। आज यो धेरै बोलेँ म, किनकि इन्फर्मेटिभ भिडियो थियो नि त हजुरहरूको लागि। अनि हजुर अब यस्तो हो कि हामीलाई माया, जस्तै अब मलाई पनि कसैले अब मलाई शाहरुख खान मनपर्छ, सलमान खान मनपर्छ, या त रोनाल्डो होइन हुन्छ नि, कुनै सेलिब्रेटी मन पऱ्यो भने मलाई अब हामीलाई पनि लाग्छ नि त यसको लाइफमा कस्तो भइरहेको भन्ने हामीले खुल्दुली हुन्छ नि त। हजुरहरूलाई नि मेरो कसैले त धेरैले नभए नि 100-150 नै भनौँ न, 100-150 जनाले मेरो भिडियो हेऱ्यो भने उहाँहरूलाई त चासो पर्छ नि त, कस्तो भइरहेको भन्ने हुन्छ नि त। मतलब चासो मतलब एज अ गुड वेमा के होइन, पोजिटिभ वेमा हजुरहरूलाई हेर्न मन लाग्छ नि त, हो के गरेर किन हो भिडियो हालेन, के कस्तो भइरहेको भन्ने लाग्छ नि त। हामीलाई पनि लाग्छ नि त फिल्महरूमा आउँदा हिरोहरूको सेलिब्रेटीहरूको त्यस्तो हो, त्यो एउटा हुन्छ। त्यो भएर आफ्नो पर्सनल कुरा गरेको मैले। अनि त्यही हो, त्यही भएर यो भिडियो बनाएको होइन भाइ। सन्दीप भाइले पनि कडा हान्छ अब। ए अँ, के अरे मेरो के होला नहोला थाहा छैन, तर सन्दीप भाइ र दिपिकाले चाहिँ अब होइन जोडीमा भिडियो बनाउँछ होइन, हजुरहरूले चाहिँ माया दिनु होला सर्ट्सहरू होइन। हजुरहरूलाई थाहा अब हामी पहिलेबाट भिडियो बनायो, सन्दीप भाइ र दिपिका एक कपी नै हो सक्थे। फेरि पहिले होइन त्यो जिस्काउन त केही भएन होइन, जिस्काउँदै मात्रै के भएन, जोडी यहाँ क्युट कपाल यताउता दिन्छ नि त मान्छेहरू त अब। तर त्यस्तो त्यस्तो के होइन, हाम्रो सन्दीप भाइ सानो हो, दिपिका ठुलो हो, 8 दिनले। सन्दीप भाइ 8 दिनले सानो हो, 8-9 दिनले। अनि त्यही हो, अब भिडियो बनाएर अगाडि बढ्ने त हो नि, मिलेर अब हामी सबै अगाडि बढ्ने, आफ्नो आफूमा भएको कला देखाउनु त हो नि होइन भाइ।
त्यही त, भिडियो बनाउँदा त के जान्छ र होइन, त्यही त हो।
ट्यालेन्ट छ सन्दीप भाइले नि 7-8 महिनामा धेरै इम्प्रुभमेन्ट ल्याएको हजुरहरूलाई नि विचार गर्नुभयो होला। अस्ति भोलि भ्लग चाहिँ आउँछ है गाइस, भ्लग चाहिँ एकदम बवाल आउँछ। म सोच्दै खुसी लागिरहेको क्या, मलाई त निन्द्रै लाग्दैन क्या आज त यार।
हो।
ल त्यही हो, यति नै भन्दै यो भिडियो यहीँ इन्ड गर्छु। अनि लास्टमा भोलि राम्रो भिडियो आउँछ, हजुरहरू टक्क च्यानललाई सब्सक्राइब गर्नुहोस् नयाँ हुनुहुन्छ भने, अनि बेल आइकनलाई नि क्लिक गर्नुहोस्, नोटिफिकेसन आउँछ। मैले भिडियो अपलोड गरेको 2-3 सेकेन्डमै हजुरहरूले ट्याङ्ग आउँछ, अनि त्यहाँबाट हेर्नुहोस् हजुरहरू होइन भाइ।
हो।
ल बाई।